हाम्रो देश सानो भए पनि, गरिब भए पनि पछिल्लो समय विकासले तीव्रता लिँदैछ। यो बनिँदै गरेको ब्रिज झापा-५, जुन बालेन शाहले चुनाव लडेको क्षेत्रमा बनिँदैछ। यतापट्टि कम्मल गाउँपालिका र दमक नगरपालिकालाई जोड्ने यो रतुवा खोलामा बनिँदै गरेको ब्रिज। नेपाल सानो देश भए पनि अब बिस्तारै आधुनिक पूर्वाधारतिर अघि बढिरहेको छ। कहिले धुलाम्य, साँगुरो र जोखिमपूर्ण मानिने यो बाटो आज बिस्तारै बदलिँदैछ। पूर्वको काँकरभिट्टादेखि पश्चिमको लौकैसम्म अब नेपाल नयाँ विकासको यात्रातिर अगाडि बढिरहेको छ। पहिलेको महेन्द्र राजमार्ग गणतन्त्र पछाडि पूर्व पश्चिम राजमार्ग भयो, जसलाई आज तत्कालीन बालेन सरकारले नाम परिवर्तन गर्दै पूर्ण महेन्द्र राजमार्ग भनेर चिन्ने गरिन्छ। नेपालको जीवनरेखा जस्तै हो यो राजमार्ग। लाखौँ मानिसहरूको यात्रा, व्यापार, सपना र भविष्य यही बाटोसँग जोडिएको छ। आज यही राजमार्गलाई अत्याधुनिक 4 लेनको सडकमा रूपान्तरण गर्ने काम तीव्र रूपमा भइरहेको छ। देश निर्माण गर्नुहुँदैछ, देशमै बसेर देश विकासमा खटिनु भएको छ। कति हुन्छ सेलरी?
सेलरी अहिले दिनको हिसाब हो।
दिनको हिसाब हुन्छ कि महिनाको? कति हुन्छ?
18,000।
18,000 महिनाको? दिनको 6,000?
600।
ए, दिनको 600?
हजुर, खाएर।
खाएर होइन, सबै खाएर हो के कम्पनीले नि खुवाउँछ?
कम्पनीले।
बाटोमा काम गर्ने हरेक श्रमिक नेपाली दाजुभाइ हुनुहुन्छ र आफ्नो श्रमलाई देश निर्माणमा खर्च गरिराख्नु भएको छ। यो बाटोले केवल सहरहरूसँग जोड्दैन, मानिसहरूको सपनासँग जोड्छ, गाउँलाई बजारसँग जोड्छ, किसानलाई अवसरहरूसँग जोड्छ अनि सारा नेपालीलाई भविष्यसँग जोड्छ। हुन त विकास एकै रातमा हुँदैन, तर हरेक एउटा इँटाले, हरेक पुल, हरेक किलोमिटर सडक भविष्यतर्फको एउटा पाइला भने पक्कै हो। नेपाल बिस्तारै बदलिँदैछ र परिवर्तनको यात्रामा हामी सबै सँगै छौँ।